एउटा रियल अकाउन्टबाट एड गर्छु नि त अहिले है त, हल्का पऱ्यो नि त। ल अब ए हो र, तर यो अकाउन्टै हो भनेर चाहिँ कसरी थाहा हुन्छ त?
सिरियसली मैले हजुरलाई रिक्वेस्ट पनि पठाएको छु होला। गर्नु भएको छ कि छैन?
ए हो,
पऱ्यो नि। अनि तपाईँलाई कति मेसेज गरेको मैले,
फ्यान पेजहरू
म्यासेज
एकचोटि
मात्र अलिअलि हो है, तर
रिप्लाई पनि आउँथ्यो फेकमा?
रिप्लाई आएछ नि तपाईँको। त्यसपछि चाहिँ फेक पछि चाहिँ अनि फेकले त भटाभट मेसेज रिप्लाई दिन्थ्यो है।
ए फेकमा चाहिँ रिप्लाई आयो
म चाहिँ अनि आमा हिरो भएर यस्तो धेरै टाइम त हुँदैन होला नि है सोच।
हो। राम्रो कुराहरू मुस्किलले भेटिन्छ भने झनै साँच्चीकै हो रहेछ रे, धेरै मुस्किलले आज प्रदीपलाई भेट्न पायौँ रे
हरेक क्रियाकलाप म सधैँ हेर्छु है, अहिलेसम्म उहाँको इन्टरभ्यू एउटा पनि छुटाएको छैन र उहाँको सबै काम मनपर्छ।
है।
हातै कस्तो काँपिरहेको छ।
होइन नि, कहाँ दाइ त प्लेनमा फर्किसक्यो, हामी पो यहाँ बाहिर ट्राभल गरेर त त्यही त मैले भने भन्दै थिएँ बुढा चाहिँ बुढीलाई।
किन नहुनु नि, अफकोर्स हुनुपर्छ होइन।
नहोस् जस्तो त हुनु पर्यो होइन।
उहाँको नि एउटा लाइफ छ होइन, आफ्नो पर्सनल लाइफ छ होइन।
हजुर,
अब उहाँले मुभी त हाम्रो लागि मात्र हो होइन, दर्शकको लागि गर्नुहुन्छ होइन। अनि पर्सनल लाइफ भन्ने हुन्छ उहाँको लागि। अब कस्तो खालको, अब
कस्तो खालको गर्लफ्रेन्ड चाहिँ प्रदीप जस्तो गर्लफ्रेन्ड भइदियो हिरो
कस्तो भयो त?
उहाँलाई चाहिँ कर्ली कपाल, लामो कपाल होइन, अनि त्यस्तै खालको मनपर्छ है।
मनिषा, ए ल ल ल बस एकछिन बस्नु। कति बेर कुर्नु पऱ्यो? धेरै कुर्नु पऱ्यो। एकैछिन एकछिन म आएँ, एकैछिन ल।
त्यो त पिके भनेर।
प्रदीप खड्का भयो नि त पिकेमा त।
ठिकै हो। मिठो होला जस्तो पासाङ मनिषा ए के हो यो? ए हो र, यो त आजभोलि त केक ल्याउनु त ट्रेन्डै हुन थाल्यो त्यो। कहाँबाट आयो? हो र, बेस्ट विसेस मिली मिली। Thank you. कसको आइडिया हो यो?
हामी दुवैजनाको आइडिया हजुर।
दुईजनाको आइडिया? ए हो, ल thank you. के गर्छ यो? चक्कु छ। ए चक्कु छ। अहिलेसम्म कतिवटा केक काटियो काटियो होइन, एक दिन पनि खान पाएको छैन, काटेपछि हेर्दा
हजुर अब आज हाम्रो हातको खाने।
है जहिले पनि चाख्ना साथ दौडिहाल्नुपर्छ भने त्यस्तै हो। ल काट्ने हो त, के गर्ने हजुर?
प्रदीप सर एकछिन है,
ए अतिथि आइसक्यो।
म यहीँ छु।
त एकैचोटिमा छिन्न पर्छ त।
अतिथि आयो भने त अब पुरा मास्क लगाएर दौडिनु पर्ने जस्तो हुन्छ मलाई। काट्नु त के गर्ने हो?
बस्नु न, उहाँहरूलाई सँगै राखेर बस्दा भइहाल्यो नि।
ल तपाईँ पनि आउनुहोस् न त।
होइन हजुर, काट्न हामी यहाँबाट यस्तो गर्छौँ।
होइन, हामी हेर्छौँ।
हो ल, के गर्ने अब यसमा के भन्नुपर्छ?
के भन्नु नि
केही भन्नु पर्दैन होला, अब त बानी भइसक्यो होला त।
बानी त्यही त, के भन्नुपर्छ यसमा? यस्तो ताली बजाएर के भन्नुपर्छ?
Thank you for
ल तपाईँ पहिला अलिकति कुरा गरौँ न त। खास यहाँ सेलेक्ट भएर आउनु कसरी भयो? दुईचोटि फिल्म, कतिचोटि फिल्म हेर्नुभयो? दुईचोटि हेर्नुभयो? तपाईँ कतिचोटि हेर्नुभयो? दुईचोटि हेर्नुभयो है।
Pradeep sir त्यो पछि बुम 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 बुम
ल उता बोङधेमलाई अलिकति बस्नुपर्छ, बस्नु, तपाईँ किन हुन्छ बस्नु है। ल बस्नु। खै अर्को तपाईँहरूको साथी खै त? तपाईँ चाहिँ कन्टेस्टेन्ट जितेर आउनुभयो कि आज यहाँ अप्सन ए मतलब
हामी साथीसँगै
भनेपछि तपाईँ लकी ड्रमा एक्स्ट्रा बोनसमा पर्नुभयो। ल ठिक छ। यो के प्रोग्राम हो?
बनाए पनि केही फरक पर्दैन।
केन्द्रबिन्दुले एकदम खतरा खतरा हेडिङ राखेर टाइटल बनाए पनि आज म केन्द्रबिन्दुको एङ्कर बन्न आइरहेको छु। Welcome तपाईँ दुईजनालाई है। फर्स्ट अफ अल तपाईँको इन्ट्रोडक्सन दिनु, अनि त्यसपछिबाट we will talk for while है।
मेरो नाम चाहिँ पासाङ रानी लामा हो र म बिबिए पढ्दैछु पद्मकन्या प्याम्बो क्याम्पसमा। अनि अहिले हालै म पुरानो बसिरहेको छु।
ए हजुर, अनि हजुर इन्ट्रोडक्सन मनिषा,
मेरो नाम मनसा राणा हो, म न्यु बानेश्वरबाट आएको हो। म बिबिए पढ्छु।
तपाईँ दुईजना साथी हो?
होइन,
होइन,
कसरी?
त्यही त्यही लकी ड्रबाटै।
हिजो भेटेको थियो।
हजुर त्यहीबाट।
त्यो लकी ड्र मलाई बिहान भर्खर एउटा आइरहेको थियो, त्यो अलिकति डिटेलमा भनिदिनु सक्नुहुन्छ तपाईँहरूलाई आज केले कसले कसरी छानेर पठाएको के हो?
एकैचोटि भन्ने।
त्यो कसरी छानेको चाहिँ हामीलाई पनि थाहा पाएन है।
ए हजुर,
अब हामी त विनर भएपछि अब के अरू
होइन कन्टेस्ट चाहिँ के थियो, के गर्नु?
अनि यस्तो भन्नुभएको थियो
यस्तो भन्नुभएको थियो हामीलाई चाहिँ लिलीबिली हेर्न जानुपर्ने, अनि हेरिसकेपछि चाहिँ अब त्यो के अरे हजुरको पोस्टरहरू हुन्छ नि फिल्मको, त्यो पोस्टरसँग फोटो खिचेर अनि हामीले आफ्नो फेसबुकमा राख्नुपर्ने, अनि राखेर वाच लिलीबिली राखेर अनि उहाँहरूलाई चाहिँ स्क्रिनसट गरेर पठाउनु पर्ने थियो। अनि त्यो
ए कसले रन गरेको थियो त्यो? हाम्रो अफिसियल्ली हामीले त गरेको होइन।
अनि insta.pradeep fans भनेर।
हजुरको फ्यान पेज।
हजुर हजुरको कति धेरै फ्यान पेज रहेछ, अनि त्यहीँबाट।
ए फ्यान पेजले उनीहरूले रन गरेको कन्टेस्ट होइन?
हजुर हजुर
ए अनि तपाईँहरूले चाहिँ त्यो रुल्स फलो गर्नुभयो?
हजुर एकदमै।
कतिचोटि हेर्न पर्ने रहेछ? दुईचोटि कि कतिचोटि हेर्नुपर्ने?
दुई तिनचोटि, दुईचोटि हेर्नुपर्ने रहेछ, अनि
दुईचोटि थियो,
ए
त्यही हो।
दुईचोटि थियो, तर मैले एकचोटि मात्रै हेरेँ।
तपाईँले एकचोटि मात्रै हेर्नुभयो? ए ल ठिक,
होइन, भ्याएको थिएन नि त, अनि एकचोटि मात्रै हेरेँ। अनि
त्यो पनि छान्नुभयो। ए
मैले चाहिँ दुईचोटि, मलाई चाहिँ दुईचोटि पऱ्यो। फेरि अर्को प्रदीप फ्यान सुइटेडबाट पनि परेको थियो, त्यहाँबाट चाहिँ टिकट मात्र।
ए हो, ए प्रदीप फ्यान युनाइटेडबाट। ए भनेपछि तपाईँले जता पनि सबैतिर मेसेज गर्नुभयो हो?
हजुर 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 हो।
ल फाइनली कहिलेदेखि भेट्न खोज्नु भएको थियो कि अल अफ सडन भेटौँ न त भन्ने
मैले त पहिल्यैदेखि हो नि,
हो? प्रेम गीत वान हेर्नुभएको थियो हो र?
स्केपदेखि नै सबै हेरेको।
स्क्रिप्ट पनि हेर्नुभयो
हजुर हजुर प्रेम गीत त कतिचोटि चाहिँ हेरेन मैले,
हो र? टेन्टेटिभ कति 5-10 चोटि प्रेम गीत वान।
10-15 चोटि हेरेँ होला सायद।
अनि टू चाहिँ
हजुर टू पनि, टू चाहिँ हलमा लागेर मात्र हेरेको, अनि त्यसपछि वान चाहिँ धेरैचोटि हेरेँ, अनि टू चाहिँ हलमा एकचोटि मात्र।
ए तपाईँले टू हेर्नुभयो?
मैले टु हेरेको छैन, मेरो एक्जाम थियो।
टू हेर्नुभएको छैन? प्रेम टू नि हेर्नुभएको छैन है?
अब आउनुपर्छ नि त युट्युबमा, त्यतिखेर मिस भयो। अनि लिलीबिली हेरेँ, प्रेम गीत पनि हेरेको थिएँ।
डेलिभरी चाहिँ हेर्नुभयो? ए ल हेरेपछि चाहिँ
म अस्ति मिस भएको हजुरको प्रोग्रामको लागि सो थियो नि फ्यान।
त्यो फ्यान क्लबको बेलामा, ए त्यो फ्यान क्लबको पनि तपाईँले मेसेज गर्नुभएको थियो?
हजुर, म सेलेक्ट भएको थिएँ, अनि पछि कल नै आएन।
ए आउनु पाउनु भएन। ए ल फाइनली भेट भयो, खुसी लाग्यो मनिषा पासाङ है। तपाईँहरूको केही क्वेसन्स त छैन होला अभियसली। ल छ भनेपछि ल पछि है त। ल अब यो केक काटौँ है त, थाहा भइहाल्यो तपाईँहरू कसरी आइपुग्नु भयो भनेर। ल बेस्ट विसेस टु लिलीबिली। होपफुल्ली अहिलेसम्म दुईवटा फिल्म 51 दिन मनाइसक्यो। आशा गर्छु तपाईँहरूको केकमा यहाँ फेरि 51 डेज सेलिब्रेसन भनेर पनि मनाउन पाइयोस् है।
हजुर हस्
त्यसको लागि चाहिँ अहिलेसम्म दुईचोटि हेर्नु, अब फेरि अर्को 4-5 चोटि हेर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुरको फिल्मको जतिचोटि नि हेर्छु।
हुन्छ, सकिन्छ हो र?
हजुर
thank you. ल तपाईँलाई नै पहिला खुवाइदिउँ।
आमा
ल आउनुहोस् मनिषा है,
Thank you.
हजुर हामीलाई नै तपाईँले खुवाउनु।
खुवाइदिने हो?
हजुर खुवाइदिनु।
ल यहाँ अर्को।
हातै कस्तो कामिरहेको छ। कस्तो खाऊ न।
ल अब सबैजना तपाईँले खुवाइदिनु अब है त।
हजुरले नै दिनु न। It's okay.
सबैले भन्नु ल, तपाईँले पनि खुवाइदिनु। अब अर्को पालि पनि फर्स्ट रो हेर्न जानुपर्छ है।
हस्
Thank you.
Tissue नै भएन है।
How you feeling? हजुर भन्छ नि त, बुक लिएर आफैले लिएर।
तपाईँहरू नै लिनुहोस् अब, लाउनुहोस्।
ए अँ, गिफ्ट
ए अरू पनि
म लिइदिउँ।
गिफ्ट चाहिँ यहीँ खोलेर पढ्नु पऱ्यो।
ए खोल्नु
पढ्ने कुरा मेरोमा छैन।
पढ्ने हो ल एकछिन उहाँहरूको गफ सक अनि
ए होइन, खोलेर पर्छ नि सरप्राइज रुइन गर्नु त भएन नि त हामीले।
केक लाग्यो
उहाँहरूलाई दिने कि
के रहेछ हो? फिल्ममा हेर्दा र बाहिर के रहेछ? बाहिर के सेम
म त्यहाँ राखिदिउँ,
रियलमा राम्रो छ।
हो?
म यहाँ राखिदिन्छु नि होइन। अनि कहाँ राख्नु ल अनि मैले?
यहाँ ठ्याक्क हलमा
हजुर बोक्ने हो?
दुईवटा छ नि त्यो त।
हजुर
ए हो, ए यो तपाईँ होइन?
लेटर।
हजुर हो, अस्ति यहीँ पढेको थिएँ यसमा, यहीँबाट आएको हामी एकचोटि यो पनि।
ए ए यो चाहिँ तपाईँले प्रुफ पठाउनु भएको फिल्म हेरेको भनेर।
हजुर हजुर
यो कन्टेस्ट चलाउने चाहिँ को हो? यो इन्स्टा डट प्रदीप भन्ने हो?
हजुर यहाँबाट चाहिँ टिकट पाएको थिएँ।
ए Pradeep fan united, hey our lucky winners. ए तिनजना हो, पासाङ, एक्वा पूजा। एक्वा पूजा भन्ने चाहिँ मैले प्र्याङ्क गर्दाखेरि बसन्तपुरमा भेटेको थिएँ एकचोटि।
यो चाहिँ टिकट
अनि तपाईँ अझ भेट भयो। यो चाहिँ Insta dot Pradeep fan. So the winners from our watch the Lilibili contest are declared. Congratulations to both of के हो यो? You won a movie superstar Pradeep र अफिसियल। ए ल म यो I'm Manisha भनेर चाहिँ तपाईँ
कमेन्ट हो यो चाहिँ।
ए कमेन्ट सो ह्याप्पी। ल thank. यहाँ चाहिँ के छ त?
It's very hard to find someone who achieves success in a short period of time and yet doesn't forget his grounds, and I feel Pradeep Khadka is one of such person. He hasn't just given a new face to the Nepali film industry, but also has brought a new era of Nepali film industry, especially among the youngsters. He isn't just a cutest, finest and humble actor, but also is a great human being who treats his fan like his own family. रे। ओहो, यो अनि भेट्नुभन्दा अगाडि चाहिँ कसरी थाहा पाउनु भयो त?
सबैले त्यो थाहा हुन्छ नि इन्टरभ्यूहरूमा यता।
हो, इन्टरभ्यू हेरेर। ए हो र, तपाईँलाई माइक सामान लगाइदिएँ, ल्याउनुहोस्।
के हुन्न, म यसो गर्छु, रमाइलो लागिरहेको छ।
हो, राम्रो कुराहरू मुस्किलले भेटिन्छ भने झनै साँच्चीकै हो रहेछ रे, धेरै मुस्किलले आज प्रदीपलाई भेट्न पायौँ रे। ए हो, जस्ताको डायलग मैले चोर्दिएँ। ल thank you. ल यो यहाँ राखेँ है त एकछिन।
त्यो म पढ्न चाहिँ केही छैन, जस्तै हेर्नु हजुरले।
ल यो पनि खोल्नु हो। ए ल, केक चाहिँ अब आज चाहिँ अलिकति कम मान्छे छ, आज चाहिँ अलिक मजाले पाइएला जस्तो छ। त्यो पनि खोल्छु है त। आज मदर्स डे पऱ्यो नि त, फेरि केक पाइएन।
पुरै मदर्समा त लेडीको मात्र पाइने।
ए अनि कसरी भेटियो त? भेटिएपछि
हजुर।
है फेरि तपाईँहरूलाई बिहान इन्फर्म गर्दाखेरि त कुमारी कि कुन अर्कै हल इन्फर्म गर्यो?
कुमारीमा पऱ्यो त अनि फेरि कुमारीमा पुगेर यता आएको।
ए जोकी है,
हजुर।
के छ यसमा फोटो? ओहो, टु my superstar, ओहो, फ्रम मनिषा, thank you.
राखिराख्नलाई।
है मेरो बहिनी अहिले भर्खर ब्याचलर सकायो होइन, उसले जहिले पनि के भन्थ्यो नि, सिटिङ रुममा चाहिँ एकदम ठुलो भित्तामा चाहिँ एकदम ठुलो पोस्टर फोटो हाल्नु पऱ्यो, कुन हाल्ने सजेस्ट गर भने गर्थ्यो बहिनीले। अब यही राख्छ अनि यही चाहिँ अलिक ठुलो बनाएर पनि राख्छु, कुनै दिन म तपाईँहरूलाई फोटो पठाइदिउँला है।
यो चाहिँ मजाले सजाएर राख्नु
सब मजाले राख्छु है त। अहिले चाहिँ बिग मुभिजलाई सजाइदिउँ त एकैछिन, बिग मुभिज लिलीबिली लगायो होला, प्रदीपै प्रदीप फोटो हाल्यो। ल यो चाहिँ राख्ने त छैन। अब के छ त अरू हाम्रो फर्दर प्लान? सोधौँ। सोधौँ। हजुर,
Pradeep sir, how you feeling?
मलाई त एकदम रमाइलो लागेको छ। मैले भने नि फिल्म हेर्दाखेरि चाहिँ मलाई एकदम लाज लाग्छ, रुगा लागिरहेछ, तर यस्तो चिजहरू अनि फिल्म हेरेर जुन हलमा चाहिँ प्रदीप भन्नुहुन्छ होइन, त्यो चिज भनेको चाहिँ हुन्छ नि, it's something त्यो जो पनि पाउँदा पनि पाउँदैन र कसैले कसैलाई कर गरेर कुनै पनि चिजले त्यो लिन पनि सक्दैन क्या। सो हुन्छ नि एकदम भ्यालुएबल, एकदम प्रिसियस चिज हो क्या यो चिज भने।
Pradeep Khadka नै स्पेसली किन मन पर्यो यहाँहरू? प्रदीप खड्काको फ्यान चाहिँ किन हुनुभएको? अस्ति यो क्वेसन उहाँले आफैले पनि सोधिराख्नुहुन्छ होइन, मैले पनि सोधेँ आज।
हो, प्रायः म सोधिरहन्छु किन हो त?
किन भएको भन्दाखेरि मैले स्केप मुभी नै हेरेको थिएँ उहाँको, तर नाम थाहा थिएन क्या त्यतिखेर मलाई।
ए
अनि हेरेको थिएँ त्यतिखेरै मन परेको थियो। अनि प्रेम गीतमा आउनुभयो नि जब उहाँको एक्टिङ गर्ने त्यो स्विटनेस, त्यो क्युटनेस सबै त्यो हुन्छ नि, कस्तो मजाले गर्नुभएको थियो। त्यहाँदेखि त झन् ठुलो फ्यान भयो।
यहाँ चाहिँ किन
अब एउटा नायकमा हुनुपर्ने चिज चाहिँ सबै उहाँमा देख्छु क्या म चाहिँ, त्यही भएर नै होला सायद म उहाँको एकदमै फ्यान छु। हरेक कुरो उहाँमा कमी भन्ने कुनै पनि चिज देखेको छैन मैले, सायद त्यही भएर नै होला सायद। हो।
युनिक एन्सर छ कि कमन एन्सर छ के छ? यहाँले प्रायः सबैलाई
होइन, यस्तो छ, अझै पनि मैले खोजेको आन्सर चाहिँ हुन्छ नि अझै पनि छैन। जस्तै मैले भनेको एक्टिङ मभन्दा खतरा खतरा गर्ने, धेरै राम्रो लुक्स भएको, धेरै फिजिकली गुड लुकिङ सबै छ नि त बेटर होइन, तर के चाहिँ हो त त्यो युनिक सेलिङ पोइन्ट भन्छ नि हाम्रो मार्केटमा, युएसपी भन्छ, युनिक सेलिङ पोइन्ट हुन्छ नि, त्यो चाहिँ एउटामा मात्र हुन्छ नि।
हजुरको नामै काफी छ।
हो भनेपछि उहाँहरूसँग नि सायद आन्सर चाहिँ छैन होला, छ
युनिक
तपाईँले भन्नुभयो नायकमा हुनुपर्ने सबै गुण छ भनेर, जस्तै के के?
एन्सर अब सबै कोर्स। हजुर, जस्तै अब उहाँले चाहिँ फिल्म अब रिलिज हुनसम्म मात्र उहाँले त्यो गर्नुहुन्न, अब फिल्म रिलिज गर्दाखेरि के के चाहिँ चाहिन्छ सबै कुरोमा उहाँले लागि पर्नु भएको छ नि त। उहाँको हरेक क्रियाकलाप म सधैँ हेर्छु है, अहिलेसम्म उहाँको इन्टरभ्यू एउटा पनि छुटाएको छैन र उहाँको सबै काम मनपर्छ मलाई भन्नुपर्दाखेरि, त्यही भएर नायकमा हुनुपर्ने सबै खुबी उहाँमा छ।
है है
रियलिस्टिक हुन्छ एक्ट।
हजुर एकदमै
त्यही त, अब जस्तो हामीले देख्छौँ नि फिल्ममा, हजुर अहिले भर्खर फर्स्ट टाइम भेट्यौँ होइन, हजुर त्यस्तै हुनुहुँदो रहेछ क्या।
राम्रो लाग्छ। हजुर हजुर, ए हो, अलिक फुच्चे लागेन
त्यो फुच्चे
हो?
लाग्यो।
हो, ठिक भएन, अलिक ठुलो हुनु पर्थ्यो है।
अब होइन,
अस्ति हामी एउटा इन्सिडेन्ट, हामी कन्सर्टको लागि गएको थियौँ, अनि त्यसपछि हाम्रो भ्यानमा चाहिँ पेट्रोल हाल्नु पर्ने थियो, को को थियो मसँग है, अनि त्यसपछि त्यहाँनिर पसलमा कन्फ्युज भइरहेको थियो कि यो प्रदीप हो कि होइन, हो कि होइन भन्ने भइरहेको थियो। अनि हाम्रो गाडीको दाईहरूले चाहिँ अनि त्यसपछि सोध्नु भएछ क्या उहाँहरूसँग, अनि मैले थाहा पाए पछाडि चाहिँ होइन नि कहाँ दाई त प्लेनमा फर्किसक्यो, हामी पो यहाँ बाहिर ट्राभल गरेर त त्यही त मैले भने भन्दै थियो बुढा चाहिँले बुढीलाई, यो भाइ रहेछ भन्दै थियो होइन। अनि तर उनीहरू कन्फ्युज चाहिँ कन्फ्युज थियो क्या बाहिर भेट्दाखेरि। तपाईँहरू पनि कन्फ्युज हुनुभयो कि होइन?
कन्फ्युज होइन, जस्तै हुनुहुन्छ मैले।
सपना जस्तो लागिरहेछ, प्रदीप जस्तो लागेको छैन?
सपना जस्तै लागिरहेछ, एकदमै सपना जस्तै लागिरहेछ
चेन्ज गर्ने हो कि उहाँले?
त्यो म त प्रदीप जस्तो लाग्यो होला,
मलाई त,
होइन, प्रदीप जस्तै लाग्यो।
सपना जस्तो लागिरहेछ अरे है।
सपना जस्तै लागिरहेछ।
ओके, यो त एउटा कुरा भयो होइन, यहाँहरूले प्रदीपजीको लागि गर्नुभएको, अरू के के गर्नु भएको छ प्रदीपको लागि?
यहाँसम्म आइपुग्न कति मेहनत लाग्यो, कतिवटा कन्टेस्टमा एनरोल गर्नु पऱ्यो?
यहाँसम्म आउनलाई लाइक अस्ति त्यो सोमा त्यो भयो
फ्यान मिटवाला कन्टेस्ट गर्नुभयो, कन्सर्ट कतै खोज्दै आइपुग्नु भएन,
कन्सर्ट खोज्दै चाहिँ अस्ति भक्तपुर जानुभएको रहेछ है, तर थाहा नै भएन, हाम्रो एक्जाम चलिरहेको छ क्या अहिले, अनि त्यही भएर।
जानु भएन? एउटा भक्तपुरको कन्सर्ट थाहा पाएन। भक्तपुरको लागि चाहिँ उहाँ स्वयम्भूबाट आउनुभएको रहेछ एक दुईजना है।
यहाँले के के गर्नुभएको छ प्रदीपजीको लागि?
अब भन्नुपर्दा उहाँको लागि जे गर्दा नि के उहाँको लागि उचित नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
है
अब खै गर्नु त के के गरेँ सुनाएर के गर्नु।
होइन, सो आज प्रदीपजीसँगै हुनुहुन्छ होइन, सुनाइदिनुहोस्, भनिदिनुहोस् न।
हजुर My God, के भन्ने है अब, अब हुन्छ नि के भन्ने।
है, कुन दिन चाहिँ यसो भेट्न पाए हुन्थ्यो जस्तो लाग्यो फर्स्ट टाइम चाहिँ
म त प्रेम गीत हेर्दाखेरि नि
हजुरलाई हेरेदेखि नै त्यो त भेट्न पाए हुन्थ्यो जस्तो त भइहाल्छ नि फ्यानहरूलाई।
भन्ने भएन? हो
अनि तपाईँको हुन्छ नि सत्य, अब तपाईँको फिल्म हेरेपछि झन् तपाईँलाई भेट्न मन लाग्छ के, अनि झन् त्यही भएर अलिकति नहेरौँ जस्तो लाग्छ, फेरि हेऱ्यो भने चाहिँ झन्
हो, फिल्ममा पिटे, फिल्म हेर्दाखेरि रुनु पनि हुन्छ, रुनु है, किन पिटा खाँदाखेरि साँच्चीकै पिटे खाइरहेको जस्तो लाग्छ
इमोसन चाहिँ हुन्छु। अस्ति नै बिलिबिलीमा कस्तो रिस उठ्यो मलाई
हो कि? कोसँग रिस उठेको मलाई पिट्यो भनेर?
होइन के, अब के भन्ने, पिट्दाखेरि हजुरलाई त्यो अलिकति चोट पर्दाखेरि हुन्छ नि, अनि त्यो हजुर हो।
साँच्चीकै हाना जस्तो लाग्यो है।
अनि के अरे त्यो सानो फुच्चीले पापा भन्दाखेरि त झन् हो भइरह्यो क्या।
के भएको त्यो चाहिँ नरमाइलो लागेको?
अँ ला जसी त दिदीसँग हुनुपर्ने
किन भन होला,
ए हो
भयो कि त्यही भएर।
है, फिल्म हेर्दाखेरि है त्यस्तो त्यस्तो इमोसन्सहरूले गर्दाखेरि नै है राम्रो लाग्छ।
हजुर हजुर हो,
प्रदीप चाहिँ सिङ्गल हुनुहुन्छ भने यहाँहरूलाई थाहा छ कि थाहा छैन?
हजुर थाहा छ।
कस्तो खालको गर्लफ्रेन्ड चाहिँ प्रदीपलाई सुहाउँछ जस्तो लाग्छ यहाँहरू फ्यान भइसकेपछि, कि नहोस् जस्तो लाग्छ?
अब किन नहुनु नि, अफकोर्स हुनुपर्छ होइन, उहाँको नि एउटा लाइफ छ होइन, आफ्नो पर्सनल लाइफ छ होइन।
ए नहोस् जस्तो त हुनु पऱ्यो होइन।
हजुर,
अब उहाँले मुभी त हाम्रो लागि मात्र हो होइन, दर्शकको लागि गर्नुहुन्छ होइन। अनि पर्सनल लाइफ भन्ने हुन्छ उहाँको लागि। अब कस्तो खालको, अब
कस्तो खालको गर्लफ्रेन्ड चाहिँ प्रदीप यस्तो गर्लफ्रेन्ड भइदियो हुन्थ्यो जस्तो
कस्तो भयो नि त?
उहाँलाई चाहिँ कर्ली कपाल, लामो कपाल होइन, अनि त्यस्तै खालको मनपर्छ है, अनि हजुर मनपर्छ।
ए इन्टरभ्यू अनुसारको डिस्क्रिप्सन
तर अब खै कस्तो भन्ने है, अब मेन त अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो उहाँको लागि होइन, उहाँसँग उहाँको कामले बुझिदिनु पऱ्यो, अनि
है
उहाँ जस्तै सिम्पल र स्विट नै होस् क्या, हुन्छ नि, त्यस्तो गर्नु त्यस्तो हुनुहुन्छ
त्यस्तै
पर्दैन है। मलाई कतिजनाले चाहिँ तपाईँ एकदम अलिकति हिरो अलिकति गेटअप गरेर हिँड्नु पऱ्यो भन्छन्, त्यो आवश्यक छ
जस्तो लाग्यो। सिम्पल हजुर,
छैन छैन त्यस्तो आवश्यक केही
पर्दैन है?
सिम्पल हुनुहुन्छ क्या, लाइक हुन्छ नि।
छैन, तपाईँ जे छ त्यही ठिक छ।
जे त ठिक छ है,
हजुर चेन्ज सायद केही राम्रो हुँदैन होला सायद।
है
तर यस्तो पिकहरू पाउन अलिक गाह्रो हुँदो रहेछ क्या हजुरको, धेरै फोटो
के पिक्चर्स पाउनलाई है?
हजुर इन्स्टामा कति खोजेको
धेरै खिच्नु हुँदैन नि त
म फोटै हाल्दिनँ है,
केही छैन हजुर।
हजुर।
कम्प्लेनै कम्प्लेन छ।
यहाँहरू चाहिँ फेक आइडीको उसमा पर्नु भएको छ कि छैन?
परेँ नि म, परेँ नि।
ए हो,
अनि तपाईँलाई कति मेसेज गरेको मैले,
फ्यान पेजहरू मात्रै अलिअलि
म्यासेज
एकचोटि
गरेँ, तर
रिप्लाई पनि आउँथ्यो
एकचोटि पनि रिप्लाई आएछ नि तपाईँको।
राम्रै मात्रै।
फेकमा?
त्यसपछि चाहिँ फेक पछि चाहिँ अनि फेकले त भटाभट मेसेज रिप्लाई दिन्थ्यो है।
ए फेकमा चाहिँ रिप्लाई आयो?
म चाहिँ अनि आमा हिरो भएर यस्तो धेरै टाइम त हुँदैन होला नि है सोचेको मैले फेरि है।
अँ
अनि म त कस्तो अब
फेसबुकमा चाहिँ भेट्छ, अरूभन्दा नि इन्स्टामा भन्दा नि फेसबुकमा चाहिँ भेट्छ।
फेसमा चाहिँ है,
इन्स्टामा पनि अनि जे भए पनि अब हामीलाई त अलिकति आश त हुन्छ नि त।
कसरी थाहा पाउनु भयो यहाँले फेक हो भनेर?
साथीहरूले भन्छ क्या प्रदीप खड्का र म फ्रेन्ड छौँ भन्छ क्या, अनि म चाहिँ राम्रोसँग हेरेर मात्र गर्छु, अनि
मैले
अँ
होइन यो होइन यो भनेर झगडै हुन्छ क्या, हो हो मलाई गरेछ मलाई गरेछ भन्छ।
है। ल भनेपछि तपाईँहरूलाई म एउटा रियल अकाउन्टबाट एड गर्छु नि त अहिले है त, हल्का पऱ्यो नि त। ल अब ए हो र, तर यो अकाउन्टै हो भनेर चाहिँ कसरी थाहा हुन्छ त?
सिरियसली मैले हजुरलाई रिक्वेस्ट पनि पठाएको छु होला, होइन त्यो थाहा हुन्छ अरे है।
ल टाइप गर्नु त तपाईँको नाम?
मेरो नाम के हो न के हो एकछिन है, मलाई नाम पनि याद भएन।
नाम याद गराइदिनुहोस् न मेरो।
पासाङ लामा।
660 हो कि समथिङ के थियो,
ल
ल एकछिन सम्झेँ, तपाईँ गर्नु है।
यहाँ हेर्नुपर्छ।
ल नाम हान्नु त मनिष।
औ यहाँ छ।
ए पासाङ 6600। ए ल
अर्कै छ
ल म हालिदिन्छु, ल यहाँ रहेछ एउटा।
अनि तपाईँको नि यहीँ छ मनिषा भन्ने।
ए I'm Manisha Ram.
त्यो त इन्स्टाको पो भयो त, इन्स्टामा पनि गर्नुहुन्छ?
फेसबुकको छुट्टै होइन, इन्स्टामा चाहिँ मैले चलाउँदिनँ, पासाङको चाहिँ गर्छु है त।
इन्स्टामा पनि गर्नु
पिएस फेसबुकको
फेसबुकको त पासाङ लामो लामै होला। हजुर हजुर
पासाङ लामु लामा होइन त। नेटै स्लो रहेछ फेरि
ला चार्ज पनि छैन।
है।
होइन, एड गर्नुभयो अब त
ल म गर्छु,
हुन्छ हो, फेरि मेरो प्रोफाइल आएन भने अर्कैमा पऱ्यो भने।
आउँछ आउँछ। ल म अहिले एकछिनमा भयो नि, यो प्रोग्राम सके पछाडि भयो नि गरौँला, अहिले नेट चलिरहेको छैन है।
गर्नु है।
गर्छु म, स्योर स्योर म एड गर्छु तपाईँहरूसँग।
यहाँले थाहा, मैले कोही अहिलेको एन्सरै आएन कि यहाँले फेक आइडी भनेर चाहिँ कसरी थाहा पाउनु भयो?
अँ
यस्तो भयो। अब मलाई त्यस्तो शङ्का पनि लाग्यो क्या फेरि। अनि त्यसपछि एकचोटि बसन्तपुर पनि जानुभएको रहेछ नि पोहोर के अरे प्रेम गीत टूको लागि।
हजुर हजुर, हो प्र्याङ्क गर्नु।
अनि मैले अनि त्यहाँ प्र्याङ्क गरेको मैले देखेँ कि भिडियोमा।
अँ
अनि त्यसपछि अनि तपाईँहरू आज त्यहाँ पनि जानुभएको रहेछ नि, अँ हो हो रे।
हजुर।
अनि त्यसपछि त्यसलाई लेटेस्ट मुभी के अरे पिक्चर पठाउनु न भनेको पठाउनु नै भएन क्या। अनि तपाईँले हालेको जति मात्र पठाउनु भयो है।
ए
अनि त्यसपछि फेरि एकचोटि गोपीकृष्ण पनि त्यो तपाईँहरू आउनु भएको रहेछ नि त, अनि त्यतिखेर नि मैले फेरि प्रेम गीतको टिकट जितेको थिएँ कि टूको।
ए अँ अँ ए हजुर, ए
अनि म चाहिँ केएल टावरमा परेँ, तपाईँ चाहिँ गोपीकृष्णमा आउनु भएको रहेछ, फेरि त्यहाँ पनि चुकेँ म चाहिँ।
ए
अस्ति जय नेपालमा आउनुहुन्छ भनेर म त्यहाँ गएँ, त्यहाँ त धेरै क्राउड नै रहेनछ क्या, कस्तो।
अनि
ए त्यहाँ आइएन नि।
हजुर कहाँ जानुभएको थियो फर्स्ट सोमा?
फर्स्ट हामी कुमारीमा गयौँ, गोपीतिर कता कता गयौँ,
त्यो कुमारीमा आउनुहुन्छ जस्तो लागिरहेको थियो, अनि फेरि फ्यान पेजबाटै भन्नुभएको थियो नि त जय नेपालमा आउनुहुन्छ भनेर, अनि त्यही भएर
यहाँ बिगमा पनि आयो। यो तपाईँको
हजुर यही हो,
यही हो नि त, ल यही हो नि त।
हजुर हो, हजुर।
एडै गर्न नमिल्दो रहेछ म्युचुअल फ्रेन्ड नभएर होला। ल ठिकै छ, पछि एड गरौँ, तपाईँलाई पनि एड गर्छु।
यहाँले भन्दै कस्तो
ल
त्यसपछि होइन यस्तो भयो कि एकचोटि हजुरको के भन्छ त्यो बर्थडेको लागि सेलिब्रेसन थियो नि प्रेम गीत 2बाट,
डिस्टर्ब गरिरहेको।
हजुर हो
अनि हजुरको मम्मी र बहिनी पनि आउनुभएको थियो नि त। अनि उहाँको बहिनीको नाम मैले याद गरेको थिएँ कि पूजा खड्का होइन, अनि उहाँलाई एड गरेँ मैले है, अनि उहाँलाई पनि नमिल्ने रहेछ।
हजुर ए
अनि त्यही पनि मैले मेसेन्जरमा चाहिँ अनि कुरा गर्न थालेको। त्यसपछि चाहिँ अनि दिदीसँग कुरा हुन्छ क्या मेरो फेरि, हजुर कुरा, हजुर।
ए कुरा भइरहेको छ, पूजाले रिप्लाई गर्छ?
अनि टाइम टाइममा कहिले काहीँ उहाँ पनि धेरै गर्नुहुन्न होइन।
ए भनेन त कहिले पनि। हजुर
अनि त्यसपछि चाहिँ अनि प्लिज म चाहिँ उहाँको एकदमै फ्यान हो, प्लिज भनिदिनु न, अनि यो मलाई त यस्तो मेसेज रिप्लाई आइरहेछ तर त्यो हो कि होइन, रियल अकाउन्ट हो कि होइन भनेर भनेको थिएँ होइन।
हजुर
अनि त्यसपछि चाहिँ अनि ए यो त होइन भनेर भन्नुभयो। अनि मैले चाहिँ अनि कति बोल्नुहुन्थ्यो, म त एकदम एक्साइटेड हुन्थेँ कि त्यही पनि अब रियल नै होला भन्ने ठान्थेँ हामीले चाहिँ, तर होइन रहेछ।
है
अनि तपाईँको बहिनीबाट चाहिँ थाहा पाएँ मैले।
ए अनि बन्द हारिदिनु भयो है।
अनि दिनुभयो, तर हामीले गरेर पनि केही नहुँदो रहेछ, तपाईँहरूले त एक्सेप्ट त गर्नुहुन्न रहेछ।
म गर्छु अहिले अब।
अब लास्ट क्वेसन्स केही छ उहाँहरूलाई? आज मैले भन्दा नि हजुर
छैन है। अनि तपाईँले सोधेको क्वेसनको आन्सर दियो भने फेरि अर्कै हेडलाइन बन्ला भनेर आफै यहाँ टेक ओभर गरिरहेको छ है। अनि त्यही हो, अरू त केही छैन। मलाई त एकदम खुसी लाग्छ तपाईँहरूसँग भेट्न पाउँदा होइन। मैले चाहेको नै भए त तपाईँहरूको सबैको रिक्वेस्ट एक्सेप्ट गरेर अस्ति फ्यान मिटमा पनि भनेको थिएँ सबैलाई, म त मेरो घर अगाडि नै सबैलाई राखेर ब्यान्ड हेर्नु है।
हजुर हो, त्यो पनि हेरेको थिएँ।
म चाहिँ अब सकिँदैन त्यो चिजहरू होइन, कतिपय चिजमा फेसबुकमा पनि म रेगुलर अपडेट त हुन सक्दिनँ। अनि तर आशा गर्छु ढिलो चाँडो सबैसँग भेट्न पाऊँ होइन। अब भेटेपछि
एकचोटि मैले बनाएको भिडियो हेर्नु ल बर्थडेमा,
ए हो बनाउनु भएको छ केमा?
मैले नि पठाएको थिएँ कति चाहिँ
अनि यहीँ हेरौँ न त अहिले भर्खरै हुँदैन?
सिम्पल म्युजिकली म चलाउँछु नि त, अनि त्यहीबाट हल्का आएको थियो।
नेट किन चलेन यो?
कति पठाएको थिएँ तपाईँहरूले, के तपाईँहरूको फ्यान क्लबबाट हालिदिनु हुँदो रहेछ नि त है।
ए हो यहाँ वाइफाई छ है, के के गरेर हाल्छ?
डाटा दिएर देखाउँ। ए मैसँग छ होला ब्यागमा।
मेरो साइडबाट चाहिँ यहाँहरू दुईजनालाई अलि के अरे लास्ट क्वेसन है त, पछि उहाँले गरिहाल्नुहुन्छ होइन। प्रेम मन पर्यो कि आभास मन पर्यो यहाँहरूलाई?
प्रेम मन पऱ्यो कि आवाज मन पऱ्यो भनेको प्रेम प्रेममै ठिक छ, आवाज आवाजमै ठिक छ। अब मलाई त्यस्तो मनपर्छ प्रेम
ठिक छ है हो
यस्तो हो, अब ऊ फिल्म अनुसारको हुन्छ नि त, अब अलिकति प्रेमलाई हामीले फर्स्टमा देखेको भएर अलिकति चाहिँ प्रेम नै मनपर्छ।
गीतको लागि प्रेमै।
प्रेमै मन पऱ्यो
प्रेम नै मनपर्छ।
आवाज भन्दा। ल भनेपछि अब म फेरि
तर त्यस लिलिबिलीमा उहाँको डिफ्रेन्ट क्यारेक्टरहरू हेर्न पाएँ,
त्यो भएर
पाइयो
अझै पनि नयाँ नयाँ खालको त्योहरू हेर्न पाऊँ।
हो। अब कति पछि फेरि फिल्म आउँछ जस्तो लाग्छ? अब एक वर्ष जतिमा कि फेरि तुरन्त फेरि छिटै आओस्
अब त छिट्टै आउँछ जस्तो लाग्छ। हजुर छिटो होइन।
गरिराख्नु क्या,
फिल्म गरिराखौँ
हामीले हेर्न रमाइलो हुन्छ नि।
है
अब दिपेन्द्र सरकार कहिले जेठकोतिर अस्ति त कहिले हो कहिले हो,
भनेको थिएँ, तर त्यो टाइम लाग्छ, त्यो त टाइम लाग्छ। अब आयो भनेदेखि भैरवी आउला, नत्र भने हेरौँ।
साम्राज्ञीसँग हो, साम्राज्ञीसँग भइरहेको चाहिँ त्यस्तो हल्ला थियो।
हजुर होइन होइन, त्यो फाइनल भएको छैन त्योहरू चाहिँ है। सबै अपडेटेड हुनुहुन्छ लियो।
म त एकदम
ल अब प्रोग्राम एन्ड गरेर हामी चाहिँ यतातिर लानु पर्ला कि क्या? ल अब चाहिँ चल्छ है।
मेरोमा गयो, मेरोमा एड भइसक्यो हो।
कसको तपाईँकोमा
म मेरो मोबाइलमै छ, म देखाउँछु नि।
यो होइन त, यो त गएन नि तपाईँकोमा त।
के भएको यस्तो?
ए मोबाइलमा ल्याउनु त, यो तपाईँकोमा त रिक्वेस्ट पनि जाँदैन
मेसेज गरेर।
मेसेज।